बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सिमेन्टको मूल्य तत्काल नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन, सरकारले अब के गर्छ?
झन्डै 35% आसपास वृद्धि गरेर देखिन्छ। त्यसलाई हामी त्योभन्दा तलै ल्याएर समायोजन गर्छौँ।
सत्तारूढ र विपक्षी दलबीच अध्यादेशका विषयमा सदनमा विवाद चर्किने संकेत, विपक्षी दलका नेताहरू भन्छन्।
सेवा प्रवाह गर्नलाई ल्याएको हो कि अन्य कुनै हाउसमा दर्ता हुन्छ, त्यसमा छलफल हुन्छ।
गाँठो खोल्ने भनेर सरकारले जसरी कुराकानी गरिरहेको छ त्यो खालको त्यहाँ देखिँदैन।
र इजरायली आक्रमणमा परी अधीनस्थ वेस्ट ब्याङ्क स्थित जेनिन सहरमा कम्तीमा 10 प्यालेस्टिनीको मृत्यु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। प्रिन्स ह्यारीले फोन ह्याकिङ सम्बन्धी मुद्दामा ब्रिटेनको ट्याब्लोइड पत्रिका द सन प्रकाशन गर्ने संचार समूहका मालिकले मागेको क्षमा याचना स्वीकार गरेका छन्। अदालत बाहिर नै मिलाइएको उक्त मुद्दामा न्यूज ग्रुप न्यूज पेपर्सले लामो समयदेखि चल्दै आएको मुद्दामा प्रिन्स ह्यारीसँग उनको निजी जीवनमा अनुचित हस्तक्षेप गरेको प्रति क्षमा याचना मागेको छ। तर उक्त मुद्दा मिलाउन कति रकम तिर्न लागि हो भन्ने चाहिँ खुलाइएको छैन। उक्त समूहले प्रिन्स ह्यारीकी स्वर्गीय आमा प्रिन्स अफ वेल्स डायनाको निजी जीवनमा हस्तक्षेप गरेको प्रति पनि माफी मागेको छ। प्रिन्स ह्यारीका वकिलले कम्पनीबारे अनुसन्धान गर्न प्रहरीलाई आह्वान गरेका छन्। अधीनस्थ वेस्ट ब्याङ्क स्थित जेनिन सहरमा इजरायलको एउटा ठूलो सैन्य कार्यवाही दोस्रो दिन पनि जारी छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले उक्त कार्यवाहीका क्रममा कम्तीमा 10 जना प्यालेस्टिनीको मृत्यु भएको र झण्डै 40 जना घाइते भएको जनाएको छ। जेनिनका गभर्नरले इजरायली सेनाले जेनिनमा रहेका शरणार्थी शिविरमा जाने सबै बाटोहरू भत्काइदिएको बताएका छन्। इजरायली सेनाले हवाई हमला र थुप्रै विस्फोटक उपकरणहरूको प्रयोग गरिएको जनाएको छ। बीबीसीकी योलान्ड नेल भन्छिन्,
Jenin is really historically seen as a stronghold of Palestinian armed groups, and they have been calling on Palestinian.
प्यालेस्टिनी सशस्त्र समूहको बलियो पकड क्षेत्रका रूपमा जेनिनलाई हेरिन्छ र उनीहरूले वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरूलाई आह्वान गरिरहेका छन् ताकि इजरायली फौज विरुद्ध थप हमलाहरू गर्न सकियोस्। बीबीसीकी योलान्ड नेलको भनाई। भारत प्रशासित कश्मीरका अधिकारीहरूले त्यहाँ रहेको एउटा गाउँलाई नियन्त्रण क्षेत्र भनी घोषणा गरेको छ। विगतको महिनामा अज्ञात कारणबाट खास गरी बालबालिका बिरामी हुने र मृत्यु हुने भएपछि त्यस्तो घोषणा गरिएको हो। मृत्यु हुनेको संख्या 17 पुगिसकेको छ। रजौरी जिल्लाका प्रभावित परिवारहरूको घरबाट मानिसहरूलाई बाहिर निस्किन रोक लगाइएको छ र बाहिरका मानिसहरूलाई पनि गाउँमा प्रवेश गर्न रोकिएको छ। उक्त गाउँमा खाना र पानी अधिकारीहरूले नै पुर्याउनेछन्। एकपछि अर्को मृत्युका कारण गाउँमा त्रासको अवस्था बनेको छ। थप 4 जनाको अवस्था गम्भीर रहेको छ। एक चिकित्सा विज्ञले बिरामीमा मस्तिष्क र स्नायु प्रणालीमा असर पुगेको देखिएको बताएका छन्। पाकिस्तानको मौसम विज्ञान विभागले औसत भन्दा कम पानी परेको र तापक्रम वृद्धि भइरहेका बेला देशका कैयौं भागमा खडेरी हुने चेतावनी दिएको छ। औसत भन्दा 40% कम पानी परेको र त्यसमध्ये पनि सिन्ध, बलोचिस्तान र पञ्जाब प्रान्तहरू सबैभन्दा बढी प्रभावित भएको विभागले जनाएको हो। र नेदरल्यान्ड्सको एउटा अदालतले सरकारलाई नाइट्रोजन उत्सर्जन कटौती गर्न तत्काल कदमहरू चाल्न आदेश दिएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। संसदको सार्वजनिक लेखा समितिले सिमेन्टमा अस्वाभाविक मूल्य वृद्धि भएको भन्दै तत्काल मूल्य समायोजन गर्न सरकारलाई निर्देशन दिएको छ। बजारको स्थिति अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिइएको समितिका सभापति ऋषिकेश पोखरेलले बीबीसीलाई जानकारी दिए। मन्त्री सहितका पदाधिकारी, सिमेन्ट उद्योगी तथा निर्माण व्यवसायी समेत सामेल बैठकमा उद्योगीहरूले उद्योगमा हुने गरेको लोडसेडिङका कारण उत्पादन लागत बढेको दावी गरेका थिए। समितिले सिमेन्ट उद्योगहरूमा 4 महिना यता भएको विद्युत आपूर्तिको रेकर्ड तत्काल उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई समेत निर्देशन दिएको सभापति पोखरेलले बताए। निर्माण व्यवसायीहरूले असार महिनासम्मको मूल्यको तुलनामा सिमेन्टमा 100% सम्म मूल्य वृद्धि भएको गुनासो गर्दै आएका थिए। बैठकमा मन्त्रालयका पदाधिकारीहरूले उद्योगी तथा निर्माण व्यवसायीसँग छलफल गरी मूल्य समायोजन गर्ने बताएका थिए। यसै सन्दर्भमा हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई सम्पर्क गरी सुरुमा बजारमा 100% सम्म मूल्य बढेको भन्ने गुनासो आइराखेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोधेका छौँ।
100% मूल्य वृद्धि भयो भन्ने बुझाइमै पहिलो भ्रान्ति छ। बाहिर जे खालको सन्देश प्रवाह गर्न खोजिएको छ त्यो बेठिक छ। मूल्य वृद्धि चाहिँ गरे, त्यो गर्दाखेरि पनि कस्तो भयो भने 5 वर्ष अगाडि सिमेन्टको मूल्य 900 रुपियाँ प्रति ब्याग थियो, तर त्यो पछिल्लो पटक चाहिँ धेरै उद्योग पनि स्थापना भयो। खास गरी होङ्सी सिमेन्टले प्राइस घटाएपछि अरूले पनि घटाउन बाध्य भए। र अहिले चाहिँ उनीहरूको कस्ट अफ प्रोडक्टको हिसाबले कुरा गर्ने हो भने एक ब्यागमा चाहिँ झन्डै 100-150 को आसपासमा घाटा भएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ मूल्यमा थोरै वृद्धि गर्न चाहेका छौँ भन्ने खालको उनीहरूको निर्णय थियो र हाम्रो मन्त्रालयको बिचमा हामीले धेरै पटक छलफल गऱ्यौँ र एउटा मोटामोटी समझदारी पनि भएको छ। प्राइसिङमा चाहिँ फेरि भिन्न भिन्न खालको, तपाईँ शिवमको पाउनुभयो भने भिन्न प्राइस पाउनुहुन्छ, सर्वोत्तमको भिन्न पाउनुहुन्छ।
तपाईँले एउटा सीमित दरमा मात्र मूल्य समायोजन भएको भनिराखे पनि उपभोक्ताहरूको गुनासो त छ नि त, 100% जस्तै बढेको जस्तो छ भन्ने त छ नि त बजारमा। फेरि
बढेको पक्कै हो, 100% होइन। त्यो बढेकोलाई पनि अहिले यो आर्थिक वर्षको श्रावण महिनामा जिल्ला दर रेट जति तोकिएको छ त्यसमा चाहिँ 10 देखि 15% भन्दा बढी नबढ्ने गरी एउटा समझदारी बन्दैछ। आज भोलिमा हामी यो विषयलाई टुङ्गोमा पुर्याउँछौँ।
अब यस विषयमा चाहिँ कस्तो कुरा छ भने व्यवसायीहरूले कार्टेलिङ गरिराखेका छन् र व्यवसायीहरूसँग सरकारकै पदाधिकारीको पनि मिलेमतो छ भन्ने सम्मको आरोप छ तपाईँहरूमाथि।
यो गलत कुरा हो, त्यो त पुष्टि गर्नु पर्यो। हामीले यो मूल्य वृद्धि हुने बित्तिकैबाट हामीले छलफल गरेका छौँ, उनीहरूका कुराहरू पनि सुनेका छौँ, उपभोक्ताको कुरा पनि सुनेका छौँ, निर्माण व्यवसायको पनि कुरा सुनेका छौँ। जो अहिले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण सिमेन्टको प्रयोग हुन्छ, त्यो विषयलाई पनि हामीले ध्यानमा राखेर यो कार्टेलिङ होइन, बीचमा लोड सेडिङका कारणले उत्पादनमा केही प्रभावित भएकै हो, यसलाई समेत ध्यानमा राखेर अब कार्टेलिङ पनि नगर्ने, त्यो कुनै हिसाबले यो हामीलाई स्वीकार्य छैन। यसमा सरकारले कठोर ढङ्गले चाहिँ एक्सन लिन्छ, कारवाहीको दायरामा ल्याउँछ। उत्पादक 100% बढाउने र आवश्यक अनुसारको अहिलेको प्राइसिङ कस्ट अफ प्रोडक्टको हिसाबले र मूल्य समायोजन हिसाबले गर्ने हिसाबले चाहिँ मन्त्रालयले निर्णय लिन्छ।
यसको अर्थ चाहिँ अहिलेको बजारमा जुन दर छ त्यो चाहिँ अस्वाभाविक हो भन्ने त तपाईँ पनि स्वीकार्नुहुन्छ होइन?
पछिल्लो हेर्दाखेरि एउटा दुईटा बिलहरू पनि उहाँहरूले पेश गर्नु भएको छ, त्यसमा चाहिँ झन्डै 35% आसपास वृद्धि गरेर देखिन्छ। त्यसलाई हामी त्योभन्दा तलै ल्याएर समायोजन गर्छौँ।
अब तपाईँले उपभोक्ताको हित पनि हेर्नु पर्यो अनि व्यापारीको मर्का पनि बुझिदिनु पर्ने होला। अब तपाईँकै शब्दमा कसरी सन्तुलन मिलाउनुहुन्छ त मन्त्रीज्यू?
अब नेपालका आत्मनिर्भर भएको उद्योग मध्ये सिमेन्ट उद्योग हो। उद्योगीहरूलाई पनि जोगाउनु पर्ने मन्त्रालयको दायित्व हो। उहाँहरूको कस्ट अफ प्रोडक्टलाई पनि हामीले हेरिदिनु पर्ने हुन्छ। र त्यसै गरी अहिलेको चाहिँ कार्टेलिङ र अस्वाभाविक मूल्य वृद्धिको जे प्रश्न छ यसलाई हामी पूर्ण रूपमा नियन्त्रण गर्छौँ। प्राइसिङलाई पनि हामी सहमतिमा, जो अहिले चाहिँ प्रति ब्याग हामीले पनि उदयपुर र हेटौडाको उत्पादन गर्दा 150 घाटा छ भनिराखेका छौँ। कुनै पनि उद्योगले तपाईँको घाटामा चाहिँ उत्पादन गर्दैन, उद्योगीहरूले मुनाफाकै लागि चाहिँ गरे हुन्छ। र उहाँलाई पनि घाटा नहुने गरी मूल्य पनि समायोजन हुने गरी हामी चाहिँ मिलाउँछौँ।
अब तपाईँ यस्तो दाबी गर्दै हुनुहुन्छ तर सिमेन्ट उद्योगीहरू चाहिँ निर्माणको काम रोक्ने सम्मको चेतावनी दिएर तपाईँहरूमाथि दबाब बनाउन खोजिराखे जस्तो देखिन्छ, कसरी गर्नु होला त? खै
त्यो छैन, छैन, छैन। तपाईँसँग चाहिँ जे कुरा भन्नुभयो त्यो उहाँहरूको दाबी पनि छैन। करिब करिब आज र भोलिमा हामी टुङ्गो लगाउँछौँ।
उनी थिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी। अब अर्को विषय, सरकारले 6वटा अध्यादेश जारी गरेको पृष्ठभूमिमा अर्को साताको अन्त्यतिर हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सत्ता र प्रतिपक्षी दलहरू सदनमा आम्ने सामने हुने संकेतहरू देखिएका छन्। विपक्षीहरूले अध्यादेशका भरमा संसद छलेर शासन चलाउन खोजेको आरोप लगाइराखेका बेला बर्खे अधिवेशन अन्त्य भएको करिब 4.5 महिनापछि सदन सुरु हुन लागेको हो। कानून निर्माणमा केन्द्रित हुने हिउँदे अधिवेशनबाट कम्तीमा 20वटा नयाँ पुराना कानून पारित गर्ने योजना रहेको तल्लो सदनमा प्रधानमन्त्रीको दलका प्रमुख सचेतकले बीबीसीलाई बताएका छन्। सुनौ एक रिपोर्ट। खास गरी अध्यादेशलाई लिएर असन्तुष्टि व्यक्त गर्दै आएका विपक्षीहरू माथिल्लो सदनमा बहुमतमा रहेकाले कानून निर्माणको बाटो सहज नहुने टिप्पणी भइरहेको छ। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला अध्यादेशका विषयवस्तुमा विपक्षीहरूको विरोध होइन भने कानून निर्माण गर्ने थलोमा विभाजन नहुने आशा व्यक्त गर्छन्।
पार्लियामेन्ट्री कमिटीहरूमा अपोजिसन र रुलिङ पार्टी अहिले सँगै बसेर हामी कानुन बनाइरहेका छैनौँ र संख्या देखाएर सत्ता पक्षले अब देखाइदिन्छु भन्ने त्यस्तो कुरा पनि हामीले गरेका छौँ र छैन नि त। कुनै कुराहरू छन् भने अपोजिसनको तहबाट सौहार्दपूर्ण ढङ्गबाट राखेको कुराहरू त सरकारले सौहार्दपूर्ण ढङ्गबाट ग्रहण गरेर कानुन गर्न लाग्छ नि।
गत साता प्रतिनिधि सभाका 7 विपक्षी दलले एउटा वक्तव्य मार्फत अध्यादेश ल्याउने सरकारी कदमलाई उनीहरूकै शब्दमा संसदीय प्रणालीको उपहास गर्ने खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भन्दै आलोचना गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे संसद सुरु भएपछि सरकार कसरी प्रस्तुत हुन्छ भन्ने कुराले आफूहरूको रणनीति समेत बन्दै जाने बताउँछन्।
यसको जो ट्रेन्ड देखियो नि अध्यादेशको, हाम्रा अहिले जे जेमा समस्या परेका छन् नि ती समस्याहरूको गाँठो खोल्ने भनेर चाहिँ सरकारले जसरी चाहिँ कुराकानी गरिरहेको छ त्यो खालको त्यहाँ देखिँदैन। त्यहाँभित्र त अरू थुप्रै विषयवस्तुहरू भएको हामी देख्छौँ, तर तिनका कन्टेन्टका बारेमा त हामी एक एक गरेर नै आफ्नो चाहिँ धारणा राख्छौँ।
सरकारले संसदीय समितिमा विचाराधीन विषयलाई फिर्ता समेत नगरी सोही विषय सम्बन्धी अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले चिन्ता व्यक्त गरेका थिए। दोस्रो ठूलो प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सरकारले सेवा प्रवाहका लागि अध्यादेश ल्याएको हो वा अन्य उद्देश्यका निम्ति ल्याएको हो भन्ने बारे समीक्षा हुने बताउँछन्। हालै अध्यादेश विरुद्ध वक्तव्य जारी गर्ने विपक्षी दलहरूबीच सदनमा सहकार्य हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उनले त्यसबारे सल्लाह हुन बाँकी नै रहेको बताए।
जनताका मुद्दा, साझा मुद्दाहरूमा मिलेर काम गरिन्छ। अब राजनीतिक मुद्दाहरू, पार्टी विशेषका मुद्दाहरूमा त फेरि सबै ठाउँमा मिल्ने भन्ने पनि हुँदैन। त्यो अध्यादेश सरकारले सेवा प्रवाह गर्नलाई ल्याएको हो कि अन्य कुनै हो, हाउसमा दर्ता हुन्छ, त्यस पछाडि त्यसमा छलफल हुन्छ।
सरकारले सदन सुरु भएकै दिन यी अध्यादेशहरू पेश गरिने बताउँदै आएको छ। एउटा प्रसङ्ग संक्षेपमा। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्री रवि लामिछानेलाई जमानीमा छाड्न आज आदेश दिएको छ। बयान सकिए पनि थुनछेक बहस तथा आदेश दिन नभ्याइएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बीबीसीलाई बताए।
आज बयान सकियो, थुनछेक बहस र थुनछेक आदेश त आज भ्याइएन। त्यसले गर्दाखेरि भोलि 10:30 मा उपस्थित गराउने गरी उहाँको श्रीमती निकिता पौडेल लामिछाने र एकजना कानुन व्यवसायीलाई जिम्मामा छोडेका छौँ हामीले। भोलिको प्रक्रिया भनेको बहस सुरु हुन्छ, थुनछेक बहस।
हिजो रूपन्देही पुगेका लामिछाने आज बिहान आफै अदालतमा उपस्थित भएका थिए। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय चितवन र पर्साले पनि सहकारी संस्थाको रकम अपचलनबारे हाल अनुसन्धान जारी रहेको भन्दै लामिछाने विरुद्ध मुद्दा छिट्टै दर्ता गरिने बताएका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा प्रसङ्ग। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्कमा रहेको जेनिन सहरमा गरेको एउटा ठूलो सैन्य कारवाहीमा कम्तीमा 10 जना प्यालेस्टिनीहरू मारिएको बताएको छ। इजरायलकै शब्दमा निर्णायक प्रति आतंकवाद कारवाही भनिएको सैन्य कारवाही आज दोस्रो दिन चलिरहेको छ। स्थानीय रूपमा काम गर्ने स्वास्थ्यकर्मीहरूले हवाई हमलामा परी अहिलेसम्म कैयौंको ज्यान गएको र धेरै संख्यामा मानिसहरू घाइते भएको बताएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
जेनिन सहरका गभर्नरले इजरायली फौजहरूले त्यहाँ रहेका शरणार्थी शिविरहरूमा जाने सबै बाटोहरू बुलडोजर लगाएर भत्काइदिएको बताएका छन्। प्रत्यक्षदर्शीहरूले इजरायली बन्दुकधारीले घेरेको र कैयौं संख्यामा त्यहाँका कतिपय बासिन्दाहरूलाई नाङ्गै पारेर खानतलासी गरिएको बताएका छन्। उक्त क्षेत्र लामो समयदेखि सशस्त्र प्यालेस्टिनी समूहहरूको बलियो पकडको रूपमा चिनिँदै आएको छ। इजरायलका रक्षा मन्त्री इजरायल क्याट्सले उक्त शिविरमा उनकै शब्दमा आतंकवादी मोर्चा स्थापना हुन लागेको भन्दै त्यसलाई रोक्न त्यस्तो कारबाही लक्षित भएको बताएका छन्। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवाद निर्मूल पार्न त्यस्तो कारबाही थाल्नु परेको बताएका थिए। प्यालेस्टिनी सुरक्षा सेवा र हमास अनि इस्लामिक जिहादी समूह बीच जेनिन सहरमा लामो समयदेखि लडाईँ हुँदै आएको छ।